आजको भिडियोमा तपाईँहरूले रोमानियाको अफर लेटर, वर्क पर्मिट, दिल्ली एम्बेसीको डेट, दिल्ली एम्बेसी इन्टरभ्यू पछि भिसाको रिजल्ट, भिसाको रिजल्ट पछि फ्लाइट हुन्जेलसम्मलाई कति कति महिना लाग्छ, कति टाइम लाग्छ भनेर सबै कुरा यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। रोमानिया जानको लागि चाहिँ के कति समय लाग्छ, कति महिना लाग्छ होला भनेर सोचिराख्नु भएको छ भने पक्कै पनि यो भिडियो हेरिसकेपछि केही न केही कुराहरू बुझ्नुहुनेछ भन्ने आशा गर्दै यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शक नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जङ्सनतिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई स्किप नगरी हेर्नुहोला, कन्टिन्यू हेर्नुहोला। पुरै भिडियो हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू थाहा पाउनेछ। आज त्यही छ, रोमानियाको अफर लेटरदेखि वर्क पर्मिट, वर्क पर्मिटदेखि दिल्ली एम्बेसीको डेट, दिल्ली एम्बेसीको डेटदेखि भिसाको रिजल्ट, भिसा आइसकेपछि फ्लाइट हुने समयमा कति समय लाग्छ भनेर सबै कुरा यो भिडियोमा भन्दैछु। भिडियोलाई स्किप नगरी हेर्नुहोला साथीहरू। अनि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ होइन। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ। अनि यो भिडियोहरू मैले मेरो फेसबुकमा सेयर गरिरहेको हुन्छु होइन। तपाईँहरूले मेरो फेसबुकबाट क्लिक गरेर हेर्नुहुन्छ होला कतिपय साथीहरूले। त्यहाँबाट सब्सक्राइब गर्न खोज्दाखेरि तपाईँहरूको इमेल आइडी, जिमेल आइडी माग्छ होला। त्यहाँबाट सब्सक्राइब भएन भने तपाईँहरू सिधै युट्युब एप्समा आउनु होला होइन। युट्युब एप्समा गइसकेपछि डब्लुएल लामा सर्च गर्नुहोस्। डब्लुएल लामा सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। त्यहाँबाट चाहिँ मजाले सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि सब्सक्राइब बटनमा क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँहरूले सुरुमै मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको भिडियो अलि लामो हुन्छ होला, भिडियोलाई कन्टिन्यू हेर्ने कोसिस गर्नु होला साथीहरू। अब सुरुमा अफर लेटरदेखि नै जाउँ होइन। तपाईँहरूले कतिपय साथीहरूले अफर लेटर चाहिँ कति महिनामा आउँछ रोमानियाको, मेरो चाहिँ 2-3 महिना, 3-4 महिना, कुनैको त 6-7 महिना भइसक्यो, अफर लेटर नै आएको छैन, वर्क पर्मिटको त कुरै नगरौँ भन्ने कुराहरू गरिराख्नु भएको छ। सुरुमा अफर लेटरको कुरा गरौँ होइन। तपाईँको अफर लेटर यदि तपाईँको कम्पनीले चाह्यो भने, तपाईँको मेन पावर अफिसले चाह्यो भने, यदि त्यो कम्पनीमा डिमान्ड नै भएको भए चाहिँ तपाईँहरूको अफर लेटर दिनलाई चाहिँ कम्पनीले दिनलाई चाहिँ कति पनि महिना लाग्दैन है साथीहरू। 2-3 दिनमा, एक हप्तामा, 15 दिनमा दिन सक्ने कुरा हो त्यो अफर लेटर भनेको। त्यो अफर लेटरलाई समय नै लाग्दैन, टाइम नै लाग्दैन। बरु तपाईँको के गर्दो रहेछ भने तपाईँको कम्पनीले अफर लेटर दिए पनि तपाईँको मेन पावरबाट चाहिँ अफर लेटर तपाईँहरूलाई नदिँदो रहेछ कतिपयलाई होइन। त्यही भएर चाहिँ सकेसम्म माग्ने कोसिस गर्नु होला। अब मागेर पनि दिएन भने यति इम्पोर्टेन्ट नै चाहिँ छैन क्या अफर लेटरको होइन। अब सके दियो भने माग्ने कोसिस गर्नु होला, दिएन भने तपाईँहरूले आफूलाई पाउने फेसिलिटीहरूको बारेमा चाहिँ राम्रोसँग बुझेर आउनु होला। त्यही छ, अफर लेटरको लागि चाहिँ कति पनि समय लाग्दैन साथीहरू, धेरैको 15 दिन एक महिना राखौँ न होइन अफर लेटरको। अनि त्यसपछि रह्यो वर्क पर्मिट होइन। वर्क पर्मिटको प्रोसेस हुन्छ तपाईँहरूको। वर्क पर्मिटको प्रोसेसमा चाहिँ तपाईँहरूको वर्क पर्मिट आउनलाई कति महिना लाग्छ भनेर धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो। तपाईँको वर्क पर्मिट आउनलाई चाहिँ यस्तो हुन्छ है कुरा साथीहरू, तपाईँहरूले पासपोर्ट डकुमेन्टहरू तपाईँहरूको अफिसमा मेन पावरमा बुझाउने बित्तिकैदेखि तपाईँहरूको कन्टिन्यू प्रोसेस भयो भने चाहिँ तपाईँको कम्तीमा पनि 4देखि 5, 5देखि 6 महिनामा अफर लेटर 100% आउँछ। यदि तपाईँको मेन पावरले चाहिँ तपाईँले पासपोर्टहरू बुझाइसकेपछि पनि तपाईँको पासपोर्ट चाहिँ उनीहरूको अफिसमा त्यत्तिकै राखेर, थन्काएर राखेर ढिलो मात्रै 1-2 महिना, 2-3 महिनापछि मात्रै तपाईँको प्रोसेस अघि चालेको भए चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँको वर्क पर्मिट आउनलाई चाहिँ 6-7 महिना, 7-8 महिना लाग्छ है साथीहरू। हो, त्यस्तो तरिकाले ढिलो हुने हो वर्क पर्मिटको लागि चाहिँ होइन। यदि कन्टिन्यू प्रोसेस भयो भने 4देखि 5 महिना, 5देखि 6 महिनामै आउँछ जसरी भए पनि। यदि मैले अघि भने जस्तै पासपोर्ट दिइसकेर पनि अलि पछि मात्रै, 2-3 महिनामा पछि मात्रै प्रोसेस गरेको भए चाहिँ तपाईँको 6-7 महिना, 8-9 महिना, 9-10 महिना पनि लाग्न सक्छ है। वर्क पर्मिटको बारेमा त्यस्तो छ साथीहरू। सकेसम्म तपाईँहरूले पासपोर्टहरू, डकुमेन्टहरू बुझाइसकेपछि चाहिँ प्रोसेस भयो कि भएन, कहाँसम्म पुग्यो प्रोसेस, वर्क पर्मिट कहिलेसम्ममा आउँछ भनेर बेला बेलामा चाहिँ कन्ट्याक्ट गरिराख्नु होला। चुपो लगाएर बस्यो भने झन् उनीहरूले पनि वास्ता गर्दैन, तपाईँले पनि वास्तै नगरेपछि झन् कहिल्यै हुँदैन है। हो, त्यस्तो छ कुरो। अनि रह्यो तपाईँको जसोतसो 5-6 महिनापछि वर्क पर्मिट आउला होइन। वर्क पर्मिट आइसकेपछि तपाईँको अब दिल्ली एम्बेसीको डेट, अब दिल्ली एम्बेसीको डेट पनि साथीहरू तपाईँको वर्क पर्मिट आउनु साथ नै तपाईँको अफिसबाट चाहिँ तपाईँको दिल्ली एम्बेसीको डेट अपोइन्टमेन्ट डेट बुकिङ गऱ्यो भने तपाईँको कम्तीमा पनि 3 देखि 4 महिनाभित्रमा पाउँछ होइन। यदि तपाईँको वर्क पर्मिट आएर पनि फेरि चुप लगाएर बसेर 2-3 महिनापछि मात्रै दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेट लिन खोज्यो भने, अपोइन्टमेन्ट डेट बुकिङ गर्यो भने चाहिँ फेरि त्यस दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेटलाई पनि 6-7 महिना लाग्छ क्या। हो, त्यही भएर तपाईँहरूको वर्क पर्मिट आइसकेपछि चाहिँ आफैले अफिसको मान्छेलाई भन्नु कि अब मेरो चाहिँ दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेट लिनुपर्ने होला, कहिलेसम्ममा लिन सकिन्छ, सकेसम्म चाँडो लिनु, सकेसम्म छिटो भयो भने राम्रो भनेर चाहिँ मिलाएर कुरा गर्नु होला है। तपाईँहरू वर्क पर्मिट आयो चुप लाएर बस्यो भने उनीहरूले पनि वास्ता गर्दैन, तपाईँले पनि वास्ता गरेन भने त्यो पनि ढिलो हुन्छ साथीहरू है। यदि तपाईँको वर्क पर्मिट आएर आउन साथ नै दिल्ली एम्बेसीको अपोइन्टमेन्ट बुकिङ भयो भने त्यो पनि तपाईँको 3 देखि 4 महिनाभित्रमै अपोइन्टमेन्ट डेट पाउँछ, नत्र ढिलो गऱ्यो भने ढिलै हुन्छ है साथीहरू। त्यही छ, अब जसोतसो दिल्ली एम्बेसीको डेट पाउला होइन। डेट पाइसकेपछि फेरि तपाईँहरूको एम्बेसी फेस पनि गर्ला तपाईँहरूले होइन। एम्बेसी फेस गरिसकेपछि चाहिँ फेरि भिसाको रिजल्टको कुरा आउँछ होइन। भिसाको रिजल्ट चाहिँ अब यहाँको रुल्स अनुसारमा चाहिँ कस्तो थियो भने पहिला 2023-24तिर चाहिँ कस्तो थियो भने तपाईँको दिल्ली एम्बेसीमा गएर एक हप्ताभित्रमै तपाईँहरूको भिसाको रिजल्ट थाहा हुन्थ्यो होइन, भिसा लाग्यो कि रिजेक्ट भयो भन्ने थाहा हुन्थ्यो। अहिले चाहिँ कस्तो गरेको छ भने तपाईँको 15 दिनदेखि 45 दिनभित्र भनेको छ क्या। अब तपाईँको भिसाको रिजल्ट चाहिँ तपाईँहरूले एम्बेसी फेस गरिसकेपछि रिजल्ट पाउनको लागि चाहिँ कम्तीमा पनि 15 दिनदेखि 45 दिनसम्म चाहिँ कुर्नै पर्ने हुन्छ होइन। कुनैको त 15 दिनमै आउँछ, कुनैको 20 दिनमा, कुनैको 30 दिनमा, कुनैको 35 दिनमा होइन, कुनैको 45 दिनमा नै आउँछ। अनि कुनैको चाहिँ फेरि 45 दिन पनि कटेर 2 महिना, 2.5 महिना, 3 महिनासम्ममा पनि भिसा लागिरहेको त्यस्तो केस पनि छ। तपाईँहरूको अब सकेसम्म तपाईँहरूले 15 दिनदेखि 45 दिनसम्म कुर्नु होला। 45 दिन पनि क्रस भएर 2 महिनासम्म लाग्यो भने चाहिँ तपाईँहरूले सिधै अफिसमा गएर कन्ट्याक्ट गर्नु होला, हाम्रो चाहिँ किन रिजल्ट आएन, के कारणले आएन, केही रिजेक्ट भयो कि प्रब्लम भयो कि भनेर त्यो कुराहरू पनि तपाईँहरूले सोध्नु होला है। त्यही छ साथीहरू, रिजल्ट आउनको लागि पनि तपाईँहरूले कम्तीमा पनि 15 दिनदेखि 45 दिनसम्म कुर्नुपर्ने हुन्छ, 2 महिनासम्म कुर्नु होला। यदि त्यसपछि पनि तपाईँहरूको रिजल्ट आएन भने सिधै कन्ट्याक्ट गर्नु होला एजेन्टसँग अफिसमा होइन। अब दिल्लीमा गएर एम्बेसी फेस गर्ने बेलामा तपाईँहरूले तपाईँको फोन नम्बरहरू, इमेल आइडी, जिमेल आइडी छोडेको भए चाहिँ तपाईँहरूकोमै थाहा आउँछ रिजल्ट होइन। यदि तपाईँहरूले केही पनि छोडेन भने चाहिँ तपाईँहरूको सिधै एजेन्टलाई आउँछ। त्यही भएर तपाईँहरूकै मोबाइलमा आयो भने ठिक छ, यदि आएन भने तपाईँहरूको एजेन्टसँग आउँछ त्यो रिजल्ट चाहिँ होइन। त्यो कुरा चाहिँ तपाईँहरूले आफ्नै एजेन्टसँग अफिसमा बुझ्नु होला है त। अनि रह्यो रिजल्ट जसोतसो आउला होइन, भिसा पनि लाग्ला। भिसा लागिसकेपछि अब फ्लाइटको कुरा आयो होइन। फ्लाइटको कुरा चाहिँ साथीहरू, कतिपय साथीहरूको, धेरैजना म्याक्सिमम् साथीहरूले मलाई सोधिराख्नु भएको छ, मेरो चाहिँ भिसा लागेको 2 महिना भयो, 3 महिना भयो, कुनैको 15 दिन मात्रै भयो अरे, कुनैको 4 महिना भयो अरे होइन, यत्रो महिना भइसक्यो भिसा लागेको, अझै फ्लाइट गराएको छैन भन्ने कुराहरू गरिराख्नु भएको छ होइन। हो, त्यो भन्ने कुरा चाहिँ मलाई सोध्ने होइन कि तपाईँहरूले सिधै आफ्नो एजेन्ट छ भने एजेन्टलाई दबाब दिने हो, एजेन्ट छैन भने मेन पावर अफिस, कुन मेन पावरबाट एप्लाई गर्नुभएको त्यो अफिसमा दबाब दिने हो क्या। अब त्यत्रो महिना भइसक्यो होइन, तपाईँहरूले पक्कै पनि भिसा लगाइसकेपछि उनीहरूले पैसा माग्छ, पैसा पनि बुझाइसक्यो होला। अनि त्यत्रो महिना नेपालमै झुलाएपछि त अनि होइन, अब कतिपयको त अब ब्याजमा लिएको हुन्छ त्यत्रो पैसा होइन। अब हुनेको पो आफ्नै निकाल्ला, नहुनेको त ब्याजमा लिनुपर्छ। अनि 2-3 महिनासम्म अब ब्याज तिर्नु पऱ्यो भने त्यत्रो पैसाको अनि झन् घाटा हुन्छ हामीलाई त। हो, त्यही भएर चाहिँ सकेसम्म फ्लाइट छिटो गर्नको लागि चाहिँ आफैले दबाब दिनुपर्छ साथीहरू होइन। अनि मैले हिजो अस्तितिर एउटा भिडियो पब्लिस गरिसकेको छु, भिसा लागिसकेपछि फ्लाइट किन ढिला भनेर एउटा भिडियो पब्लिस गरेको छु। मेरो च्यानलमा गएर हेर्नुभयो भने त्यहाँ मैले सबै कुरा गरेको छु। तपाईँहरूलाई फ्लाइट किन ढिला गर्छ त भन्ने कुराहरू दुई तिनवटा कारणहरू छ। त्यो कारणहरूले गर्दाखेरि चाहिँ अलिकति ढिलो हुन्छ होइन। हो, त्यो कुराहरू पनि हुनसक्छ। तैपनि त्यो भिडियो हेरिसकेपछि पक्कै पनि सबै कुराहरू बुझ्नुहुन्छ होला। त्यो भिडियो एकचोटि भिजिट गर्नुहोला, हेर्नुहोला होइन। हेरिसकेपछि पक्कै पनि केही न केही कुराहरू बुझ्नुहुन्छ त्यहाँबाट। त्यही छ साथीहरू, आज पक्कै पनि तपाईँहरूलाई मैले भनेको कुराहरूमा कन्टिन्यू स्किप नगरिकन हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला। रोमानियाको लागि चाहिँ अफर लेटरको, वर्क पर्मिटको, दिल्ली एम्बेसी डेटको, भिसाको रिजल्ट होइन, भिसा लगाइसकेपछि फ्लाइटसम्मको लागि चाहिँ के कति समयहरू लाग्दो रहेछ त भन्ने कुराहरू तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला साथीहरू भन्दै आजको लागि छुट्टिन्छु। त्यही छ, त्यस्तो तरिकाले प्रोसेस हुन्छ यहाँ, त्यस्तो तरिकाले प्रोसेस चाल्नुपर्छ। चुप लाएर चाहिँ नबस्नु होला। मैले भनिसक्यो, तपाईँको एप्लाई गरिसकेपछि बेला बेलामा आफैले फोन गरेर चकचकाइराख्नुपर्छ। त्यही भएर चाहिँ त्यही कुराहरूलाई फलो गर्नु होला है साथीहरू। त्यही छ, आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा। अझै पनि केही मैले भन्न छुटेको कुरा, बोल्न छुटेको कुरा, तपाईँहरूले सोध्न चाहेको कुराहरू छ भने टक्क लाएर कमेन्ट सेक्सनमा कमेन्ट गरिराख्नु होला, कमेन्ट छोडिराख्नु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा नै मैले भिडियो बनाउने हो होइन। यो भिडियो बनाउनको लागि पनि हिजो अस्तितिर एउटा भिडियोमा कमेन्ट आएको थियो होइन, रोमानियाको लागि चाहिँ फुल प्रोसेसिङ टाइम कति लाग्छ, अफर लेटरलाई कति समय, वर्क पर्मिटलाई कति समय होइन, दिल्ली एम्बेसीले कति समय, त्यो कुराहरू सोधिराख्नु भएको थियो। हो, त्यही भएर मैले यो भिडियो बनाएँ। अझै पनि तपाईँहरूले यो भिडियोमा कमेन्टहरू छोड्नुभयो भने चाहिँ म त्यसकै तपाईँहरूकै कमेन्टको आधारमा भिडियो ल्याउने छु। भिडियो ढिलो चाँडो आउला, तर तपाईँहरूको कमेन्टको आधारमा चाहिँ भिडियो जसरी भए पनि आउँछ साथीहरू। त्यही छ, केही कुराहरू सोध्न छ भने टक्क लगाएर कमेन्ट गरिराख्नु होला, कमेन्ट छोडिराख्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरी जोडिराख्नु होला, ताकि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले, सुरुमै नोटिफिकेसन आउँछ, सुरुमै नोटिफिकेसन आइसकेपछि सुरुमै हेर्न पायो नि त होइन। त्यही भएर सब्सक्राइब गरेर चाहिँ जोडिराख्नु होला है त। ल साथीहरू, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.